बटरफ्लाई सर्वप्रथम मेरो सेकेन्ड सिनेमा र मैले फर्स्ट सिनेमा अलिकति एक्सन लभ स्टोरी फिल्मबाट मैले डेब्यू गरेको थिएँ र सेकेन्डमा मैले यो स्टोरी हाम्रो ओम सरले मलाई बोलाउनु भयो र मलाई यो स्क्रिप्ट दिनुभयो। म एकचोटि फेरि अहिले यही स्टेजबाट उहाँलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु कि मलाई यो स्क्रिप्टमा बिलिभ गरेर आर्यनले यो काम गर्न सक्छ, यो क्यारेक्टर गर्न सक्छ भनेर मलाई अप्रोच गर्नुभयो र मलाई साइन गरेर मैले यो सिनेमा गरेँ। त्यसको लागि म सरलाई फेरि एकचोटि thank you भन्न चाहन्छु। किनभने मेरो लागि मैले आफूले सोचेको भन्दा अलिकति डिफ्रेन्ट होइन कि एकदमै डिफ्रेन्ट क्यारेक्टर मैले यसमा पोर्ट्रे गर्न पाएको छु। यो सिनेमामा अलिकति फरक पनि छ भन्छु म डेफिनेटली, किनभने जुन मैले गरेँ पहिले अडियन्सले अरूले के सोच्नुहुन्छ कि यो नेक्स्ट फिल्म यस्तो खालको गर्छ होला भनेर एउटा इमेजिनेसन होला र त्योभन्दा डेफिनेटली फरक सिनेमा मैले गरेको छु यो butterfly. It was really fun to shoot in पाल्पामा, चितवनमा, त्यसपछि इभन काठमाडौँ अनि कालिन्चोक। कालिन्चोकमा रमाइलो घटनाहरू पनि भयो। अनि हाम्रो जति पनि हुनुहुन्छ यहाँ प्रड्युसर दाई साथीहरू, उहाँहरूलाई पनि म एक्चुअली धन्यवाद भन्न चाहन्छु, किनभने जुन सिचुएसनमा हामी थियौँ यो गीत सुटिङ गर्दाखेरि, वेदर नखुलेर हामीले सातौँ दिनसम्म पनि यो गीत सुटिङ गरिरहेको थियौँ र उहाँहरूले एक शब्द पनि नभनिकन चुप्प लागेर बस्नुभएको थियो, which is huge thing, I think. 8 दिनमा सकेको हामीले यो गीत। र धेरै कहानीहरू छन्, धेरै हाम्रो इभेन्टहरू छन् हाम्रो यो फिल्म छायाङ्कन गर्दाखेरि भएका। सायद अब अहिले भन्न थाल्यो भने अलिकति बढी टाइम लाग्ला, यति धेरै टाइम नलिउँ म। सो एकचोटि फेरि सम्पूर्ण टिम, इन्क्लुडिङ प्रियङ्का एन्ड अर्जुनजी, सर र सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। र बाँकी प्रियङ्का सुन्नु।
पहिला सुरु त यहाँ उपस्थित हरेकमा thank you so much र नमस्कार। आज हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर यहाँ आइदिनु भयो यो प्रेस मिटमा। र हामीले जहिले पनि भनिरहने कुरा हो कि जब जब एउटा कुनै नयाँ पाइला लिन्छौँ फिल्म इन्डस्ट्रीको थ्रुबाट, चाहे त्यो नयाँ गीत होस्, चाहे ट्रेलर, टिजर, फर्स्ट लुक हो, त्यसमा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा धेरै साथ चाहिने हामीलाई हाम्रो मिडियाहरूको हो। हाम्रो मिडियाबाट जतिजना आउनुभएको छ आज, यति रमाइलो लाग्यो जब एभ्री सटपछि यहाँले हुटिङ दिइरहनु भएको थियो अघि गीतमा, होइन? स्पेसली त्यहाँ माथि विजय आवाज, उत्सव, वर्षा, एकचोटि त मैले गाली पनि गरिदिएको थिएँ लाज पचेकोहरू भनेर, किनभने यस्तो हुटिङ दिएको दिएको थिएँ। तर एक प्रकारले यस्तो मजा पनि आइरहेको थियो, किनभने जुन प्रकारको साथ माया यहाँले देखाउनुहुन्छ, यहाँहरूको बोली नै पब्लिकमाझ पुग्ने हो along with the song. So त्यसबाट हेरेर पनि दर्शकलाई एउटा आइडिया हुन्छ, ए कस्तो बनेको रहेछ, के बनेको रहेछ भनेर। सो मलाई त यति धेरै साथ माया दिनुभएको छ अहिलेसम्म, त्यसको लागि thank you so much यहाँहरू सबैजनालाई। र बटरफ्लाईको कुरा गर्दा चाहिँ झन्डै मेरो हातबाट फुस्किसकेको फिल्म हो यो, होइन, आज अनेस्टली भन्नुपर्दा चाहिँ, किनभने ओम दाईलाई म पर्सनली चिन्दिनँ थिएँ त्यो टाइममा र ओम दाईले पनि मसँग डिरेक्टली अप्रोच नगरेर अरू कुनै माध्यमहरूबाट चाहिँ मसँग कुरा पुऱ्याउन खोज्दाखेरि बिचमा त्यहाँ धेरै घोटाला भएर मसम्म कुरा नआइपुगेको थियो त्यतिखेर, होइन? र ओम दाईलाई चाहिँ कस्तो कुरा पुगेछ अरे भने, आ को नचिनेको डिरेक्टरहरूसँग, नचिनेको मेकरहरूसँग प्रियङ्काले काम गर्दैन, अनि डेट छैन, कसैले चाहिँ 2 वर्षपछि आउनुहोस्, यस्तो यस्तो अनावश्यक कुराहरू जुन धेरै हल्लाहरू फैलिन्छन् यो सिनेनगरीमा, होइन? सो त्यही हल्ला एउटा त्यतिखेर पनि फैलिएको थियो। र लास्टमा अब ओम दाईले अरू कोही लिएर काम गरौँ भनेर गइसक्दाखेरि चाहिँ हाम्रो one of our assistant directors हुनुहुन्छ गिरिराज, उहाँ चाहिँ त्यतिखेर मसँग हुनुहुन्थ्यो। हामी लन्डनमा ह्याप्पी डेज सुटिङ गरिरहेको थियौँ। अनि गिरीले चाहिँ मलाई, दिदी, तपाईँलाई बारम्बार अप्रोच गर्नु भएको रहेछ, तपाईँले स्क्रिप्ट नै हेर्नु भएको छैन, एकचोटि हेर्नु न भन्नुभयो। अनि मैले कुन फिल्ममा त थाहा नै छैन भन्ने। अनि यसो यसो बटरफ्लाई भन्ने फिल्म हो ओम दाईको भन्यो।
मलाई थाहा नै छैन, मैले आज फर्स्ट टाइम सुन्दैछु भने। त्यहाँबाट रातारात मलाई इमेलमा स्क्रिप्ट पठाइदिनु भएर पढेर चाहिँ एक दिनमै पढ्ने बित्तिकै त्यो स्टोरी लाइन उहाँले लेख्नुभएको जुन वेमा स्क्रिप्ट र स्क्रिन प्ले बगेको थियो त्यो मन परेर चाहिँ फोनैबाट ओभरनाइट नै मैले ओके गरेर त्यसरी चाहिँ यो प्रोजेक्ट फाइनली मेरो हातमा आइपुगेको हो, नत्र भने चाहिँ छुटिसकेको थियो होइन। सो त्यसपछि मैले ओम दाईलाई चिन्ने मौका पाएँ र यति रमाइलो लाग्यो उहाँसँग काम गर्दा। उहाँ एकदमै सरल अनि एकदम इजी, एकदमै स्ट्रेस नलिने, अनावश्यक टेन्सन नलिने र आफ्नो सट के हो, आफूलाई चाहिने चिज के हो त्यसको बारेमा चाहिँ पुरै पोख्य तरिकाले फिल्डमा उत्रिने डिरेक्टरको रूपमा मैले उहाँलाई पाएँ र एकदमै भाग्यमानी छु। यति राम्रो राम्रो बोलिरहेको छु, कहाँ जानुभयो कुनै, फेरि भन्नुपर्छ अहिले एकछिनमा उहाँलाई सबै कुरा। तर म साँच्चै नै आफूले आफूलाई एकदमै लकी ठान्छु कि यति राम्रो मेकर, यति राम्रो डिरेक्टरसँग काम गर्न पाएँ। सो त्यो ओम दाई सुनिरहनु भयो होला, नत्र पछि रिप्लेमा हेर्नु है। त्यसपछि रमेशजी, उहाँ यति स्विट प्रड्युसर है, यति स्विट, उहाँलाई एकदमै गाह्रो भइरहेको थियो कालिन्चोकमा पनि, यति दिन भयो लौ न किन आकाश खोलेन भन्नुहुन्छ, अँ फर्केर जाउँ यहाँ नखिचौँ काठमाडौँमा गएर खिचौँ भन्नुहुन्छ, कहिले चोभारमा गएर खिचौँ भन्नुहुन्छ, तर जाने चाहिँ होइन भन्ने मात्रै कि बच्चाहरूले व्यथा पोख्छ नि सानो बच्चाहरूले, त्यस्तै लाग्थ्यो कि मलाई सानो नानीहरू जस्तो लाग्थ्यो रमेश दाई होइन। एकदमै मनको सफा, जे गर्न नि तयार होइन, जे गर्न नि तयार, कुनै कम्प्रोमाइज छैन, तर पनि किची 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 पनि गरिरहने नानीहरू जस्तै, तर एकदम स्विट। अनि अभियसली आर्यनसँग मैले फर्स्ट टाइम काम गरेको हो होइन, एउटा एकदम बिगिनिङ डेमा मैले उसलाई फर्स्ट टाइम सेटमा भेट्दाखेरि मैले उसलाई एक्चुली प्रपरली नै फर्स्ट टाइम भेटेको त्यही दिन थियो। त्योभन्दा अगाडि एकचोटि हिमालयन फेस्टिभलमा भेटेको थिएँ, but that was just hi hello यताउति अमेरिकामा, बट प्रपरली सेटमा भेटेको चाहिँ फर्स्ट डे नै थियो, जब हामी फर्स्ट डे सुट गरिरहेको थियौँ। कहिले पनि कुनै प्रकारको अनकम्फर्टेबल फिल या अप्ठ्यारो लागेको जस्तो या काम गर्न असजिलो कहिले पनि भएन। He was very supportive throughout. र आज हाम्रो गीतको रिलिजमा चाहिँ यो गीत मलाई सुन्ने बित्तिकै मन परेको, सो अर्जुनजीलाई चाहिँ thank you so much, यति मिठो गीत बनाइदिनु भयो र हाम्रो टिमलाई thank you so much, यो गीत छानिदिनु भयो र मैले यसमा अभिनय गर्न पाएँ। र सबैभन्दा मिस भएको र अहिले मैले सम्झिनुपर्ने कविराजजीलाई हो। उहाँ असाध्यै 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 मेहनत गर्ने कोरियोग्राफर्सहरूमा पर्नुहुन्छ र आज यहाँ हुनुहुन्न। त्यस्तो हुन्छ कोही कोही बेला, हामी चाहेर पनि कुनै कुनै कार्यक्रममा उपस्थित हुन सक्दैनौँ, किनभने अरू कामले गर्दा हामी अन्य ठाउँहरूमा पुगिरहेका हुन्छौँ। त्यो कुरा ध्यान दिएर सुन्न जरुरी छ होइन। सो यो बेलामा सम्झेँ मैले कविराजजीलाई एकदम मिठो बोलीको साथमा। कविजी, we really miss you र तपाईँ यहाँ हुनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँ अहिले अर्को काम सुटिङको सिलसिलामा, हजुर सुटिङको सिलसिलामा बाहिर जानुभएको छ र सुटिङहरू भन्ने कुरा कोही कोही बेला धेरै परिस्थितिहरूले गर्दा चेन्ज गर्न सकिँदैन, सार्न सकिँदैन र उहाँ विदेश उड्नु भएको छ होइन। सो उहाँलाई एकदम राम्रोसँग काम सकाएर आउनुहोस् भन्न चाहन्छु। Thank you so much everyone जो यहाँ उपस्थित हुनुभएको छ। मैले भनेको चिजहरूलाई मिठा साथ छाप दिनुहुन्छ भन्ने पनि आशा छ। र thank you so much everyone, यो गीतलाई मन पराइदिनु भयो, माया गर्नुभयो र अरू धेरै प्रश्नहरू यदि छन् भने म एकदम आन्सर गर्न रेडी छु, तर अहिलेको लागि यो बटरफ्लाई सम्बन्धी कुराकानी सकाइहालौँ पहिला। Thank you so much.
खास योभन्दा अगाडि मैले एउटा गीत लेखेको थिएँ, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। त्यो गीत लेखिसकेपछि फेरि एउटा केही भिन्न टाइपको गीत लेखौँ जस्तो लाग्थ्यो मनमा। त्यसपछि लेखेँ कि त्यो प्रेम गीत बन्यो। बनिसकेपछि के लेख्न मन लाग्यो भने मेरो प्रेमिका अथवा मेरो प्रेमी त मसँग छ नि त। त्यो भएपछि म अब गीत गजल गाउँदिनँ सरगम सङ्गालेर, गीतभन्दा मिठास पाएको छु तिमीलाई अँगालेर। प्रकृतिले बनाएका चिजहरू होस् या मानव निर्मित त्यस्ता चिजहरू, त्यो सबै फिक्का लाग्छ कि तिमी जहाँ पुग्छौ। तिम्रो अगाडि हरेक चिजहरू मलाई सामान्य लाग्छ। त्यो भएको कारणले म जुनको कुरा गर्न चाहन्न, धुनको कुरा गर्न चाहन्न, म सुनको कुरा गर्न चाहन्न, केवल गर्न चाहन्छु केवल तिम्रो गुणको कुरा। जति गरे पनि म थाक्दिनँ, गीतले यही भन्छ। र एउटा लाइन सम्झिन चाहन्छु, त्यो लाइन साहित्यिक हिसाबले नै बलियो छ जस्तो लाग्छ। हुन त आफ्नो सिर्जना सबैलाई राम्रो लाग्ला, के लाइन चाहिँ लेखेको राम्रो लेखेँ कि भन्ने लाग्छ। न त थियो पहिला कहिल्यै, न त हुन्छ अब फेरि। यो न पहिला थियो न अब फेरि हुन्छ। जुन अस्ताउँछ घाम उदाउँछ तिमीलाई हेरी हेरी, यो त्यो पल त्यतिखेर मात्र भएको छ जतिखेर तिमी छौ यहाँ। त्यो लाइन पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यो यो गीतको सफलता कति हुन्छ आम श्रोता दर्शकको हातमा छ कि चलचित्रभित्र पनि साहित्यिक हिसाबले नै केही स्तरीय गीतहरू हुनुपर्छ भन्ने किसिमले कोसिस गरेको थिएँ लेख्नलाई। त्यो किसिमले गीत सङ्गीत उहाँहरूले रुचाइदिनु भयो, गीतलाई राम्रो भिडियो बनाइदिनु भयो। कविजीलाई सम्झिन चाहन्छु, क्यामेराम्यान, निर्देशक उहाँ सरलाई सम्झिन चाहन्छु, जो निर्माताले मन खोलेर खर्च गर्नुभएको छ, त्यो देखिएको छ सिनेमामा। र आम तपाईँ सञ्चारकर्मीहरू जसले अर्जुन पोखरेललाई अर्जुन पोखरेलले राम्रो सृजना गर्छ भनेर आम श्रोता दर्शकहरूको अगाडि पुर्याइदिनु भएको छ, तपाईँहरूप्रति आभारी छु।
सम्पूर्णलाई म धेरै धेरै चाहिँ आभारी छु। तपाईँहरू यहाँ the frame क्रिएसनको निम्तोलाई स्वीकार गरेर पाल्नुभयो। बटरफ्लाईको बारेमा भन्नुपर्दा सबैले दुःख गरेका छौँ अहिले। यो गाना सुट गर्नमा मात्रै होइन, होल टोटल फिल्म सुट गर्नको निम्ति पनि एकदमै दुःखका साथ, तर सम्पूर्ण इन्टायर टिम अनि मेरा कलाकार आर्यन अधिकारी, प्रियङ्का कार्की, अर्पण थापा सबैले हामी रानी महलमा यसको बेस, स्टोरीको बेस चाहिँ भनौँ न धेरै जस्तो 70% चाहिँ रानी महल कन्कन्टारै छ अलिकति ठाउँ, त्यति सुविधाजनक चाहिँ होटलहरू पनि छैनन्। तर त्यस्तोमा पनि साधारण होटलमा 15 दिन बसेर मलाई सबैले सघाइदिनु भएको छ। इभन म त त्यही रानी महलभित्र सेट लगाएको उसमै सुतेँ, नडराइकन फेरि। तर गीत गर्दाखेरिमा पनि अनौठो घटनाहरू घटेका छन्, धेरै रमाइलो घटनाहरू घटेका छन्। त्यो त म अहिले भन्दिनँ, तपाईँहरूले सोध्नुभयो भने सायद प्रियङ्काले राम्रोसँग भन्न सक्छिन् होला, होइन। बटरफ्लाई भन्दा बित्तिकै अब यो पुस 28 गते रिलिज छ। र बटरफ्लाई मलाई एकजना साथीले सोध्नु भएको थियो, बटरफ्लाई किन पुतली किन चाहिँ यो टाइटल राखिएस् भन्नु। मैले भने बटरफ्लाई हो र त्यसमा स्लोगन छ कलर्स अफ लभ, बटरफ्लाई मायाका रङहरू। बटरफ्लाई आफैमा एक प्रकारले लभली, मतलब त्यो ऊ हो, लभको एउटा साइन पनि हो, रङ्गीचङ्गी पनि हुन्छ। र बटरफ्लाई आफैमा एक प्रकारको एग्रेसिभ, बटरफ्लाई माया हो, अमृत हो भने बटरफ्लाई एक प्रकारले बिख पनि हो। र बटरफ्लाईलाई एउटा सिम्बलको रूपमा लिएर प्रेममय चलचित्र बनाएको छौँ। बटरफ्लाई मैले सोच्दाखेरिमा धेरै लभ स्टोरी पनि लेखेँ, सामाजिक स्टोरीहरू पनि लेखेँ, विभिन्न प्रकारको स्टोरीहरू लेखेँ, विभिन्न प्रकारको चाहिँ के अरे सिनेमाहरू बनाएँ। तर मलाई लागेको थियो लभ स्टोरीमा अलिकति केही फरक फरक केही धारको चाहिँ होस्, जसमा चाहिँ मैले बटरफ्लाई बुन्नमा कोसिस गरेँ। पुस 28 गते तपाईँहरूको माझमा आउँछ।